हेरौँ न, मुटुभित्र छ, आमा छ त्यहाँ, हेरौँ त। ल यो बाहेक अरू आमा लगाउनुहोस्, मुटुभित्र लगाएर ती अन्य गीतहरूलाई समय। ल ल अलि यसलाई साउन्ड बढाइदिनुहोस् ल। पक्कै पनि साहित्य सङ्गीत र कलाविहीनको जीवन सिंहपुच्छर नभएको पशु समान हुन्छ। त्यसकारणले गर्दा पनि यहाँहरूमा साहित्यकारहरूले आफ्नो कविताबाट शब्द भण्डार गर्दै हुनुहुन्छ भने हामी कलाकर्मीले गीतको मार्फत त्यो स्वरलाई हामीले उहाँका शब्दलाई स्वरमा हामीले ढाल्ने प्रयास गरिरहेका छौँ। त्यही नै उसलाई दिने कोही छैन जिन्दगी मेरो, एकैछिनमा भइदियो अँधेरो, मुटुभित्र लागेको घाउ मलमपट्टि लगाइदिने कोही छैन। बिरहमा छोड्दैछु गाउँ, मलमपट्टि लगाइदिने कोही छैन। मुटुभित्र लागेको घाउ मलमपट्टि लगाइदिने कोही छैन। बिरहमा छोड्दैछु गाउँ, मनको व्यथा बुझिदिने कोही भएन। बिरहमा छोड्दैछु गाउँ, मनको व्यथा बुझिदिने कोही भएन। मैले पक्कै पनि योभन्दा पहिले समय मागिरहेको छु, त्यस कारण धेरै समय लिने छैन। आदरणीय गुरुवर्ग हुनुहुन्छ, यस्तो फुलिरहेको फुलमा सायद हुन त साहित्य सङ्गीतमा धेरै फुलहरू फुल्नुपर्छ, धेरै फुलमध्येमा कला हामी सङ्गीत पनि एउटा फुल हो जस्तो लाग्छ। नारायण गुरु पनि हुनुहुन्छ, उहाँ सबै किसिमको गुरु हुनुहुन्छ, उहाँलाई धेरै सम्मान गर्न चाहन्छु। जीवन शर्मा सर लगायत सबै सर साहित्यकर्मीहरूलाई चिन्न चाहन्छु। आँखाभरि आँसुको धारा भन्दैछु म जीवनको आँखाभरि आँसुको धारा भन्दैछु म दैवको मुटुभित्र लागेको घाउ मलमपट्टि लगाइदिने कोही छैन। बिरहमा छोड्दैछु गाउँ, मनको व्यथा बुझिदिने कोही छैन। मुटुभित्र लागेको घाउ मलमपट्टि लगाइदिने कोही छैन। बिरहमा छोड्दैछु गाउँ, मनको व्यथा बुझिदिने कोही छु गाउँ मनको व्यथा बुझिदिने कोही भए। अब एउटा टुक्का मात्र छ, म धेरै समय लिन चाहन्न। पक्कै पनि माफी चाहन्छु साहित्यकर्मीहरूको समयलाई मैले समय अलिकति भए पनि मैले खर्च गर्दैछु जस्तो लाग्छ। प्रमुख सरलाई धेरै धेरै हो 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 कस्तो रहेछ यो नयाँ साल, मरु भने आउँदैन हो काल। कस्तो रहेछ 75 साल, मरु भने आउँदैन हो काल। मुटुभित्र लागेको घाउ मलमपट्टि लगाइदिने कोही छैन। बिहामा छोड्दैछु गाउँ मनको व्यथा बुझिदिने कोही